नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। बाढी पहिरोमा परेर देशभर मृत्यु भएकाको संख्या 52 पुग्यो। 32 जना बेपत्ता, 19 जिल्ला बढी प्रभावित। बाढी पहिरोमा परेर ज्यान गुमाउनेको परिवारलाई राहत दिने सरकारको निर्णय। घाइतेको निशुल्क उपचार, घर पूर्ण क्षति हुनेलाई 50,000। लगातारको वर्षापछि खेत डुबानमा पर्दा भित्र्याउन ठिक्क पारिएको धानमा क्षति, बढी क्षति तराईका जिल्लामा। र लगातारको वर्षाले टेलिफोन र विद्युत सेवा पनि प्रभावित। सुनसरीको दुहबी स्थित विद्युत सब स्टेसन डुब्यो। कर्णाली र सुदूरपश्चिममा मोबाइल लाग्ने गाह्रो। अब न्युज विस्तारमा। बेमौसमी वर्षाका कारण आएको बाढी पहिरोमा परी धनजनको ठूलो क्षति भएको छ। बाढी पहिरोले विभिन्न 19 जिल्लामा धनजनको क्षति भएको छ। गृह मन्त्रालयका अनुसार 52 जनाको मृत्यु भएको छ। डोटीमा 12 तथा इलाममा 11 जनाको मृत्यु भएको छ। यस्तै हुम्लाको खापुरनाथ गाउँपालिकामा एकै परिवारका 6 जनाको मृत्यु भएको छ। धनकुटा र पाँचथरमा पनि पहिरोमा परी 6-6 जनाले ज्यान गुमाएका छन्। बाढी पहिरोमा परी बेपत्ता भएका 31 जना अझै भेटिएका छैनन्। यस्तै 23 जना घाइते रहेका छन्। 15 जिल्लामा 15वटा राजमार्ग अवरुद्ध भएको गृह मन्त्रालयले जनाएको छ। कैलाली, कञ्चनपुर, बर्दिया, दाङ, रूपन्देही, सप्तरी, सुनसरी, मोरङ लगायतका जिल्लामा बस्तीका साथै धानखेत डुबानमा परेका छन्। सरकारले जलवायु परिवर्तनका कारण बेमौसमी वर्षा भएको निष्कर्षसहित यस विषयमा स्कटल्यान्डमा 2 सातापछि हुने संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा आवाज उठाउने निर्णय गरेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा आज दिउँसो सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले घर पूर्ण रूपमा गुमाउनेलाई तत्कालका लागि 50,000 रुपियाँका दरले क्षतिपूर्ति दिने निर्णय गरेको छ। बाढी पहिरो प्रभावितको उद्धारका लागि भोलिदेखि सबै ठाउँमा सरकारी संयन्त्र परिचालन गर्ने र क्षतिको विवरणले राहत उपलब्ध गराउने निर्णय बैठकले गरेको छ।
कार्तिक महिनामा आएर यो मनसुन सकिसके पछाडि जुन बिहोर्यौँ, यो क्लाइमेट चेन्जको कारण र मुख्य गरी जलवायु परिवर्तनको कारणले गर्दाखेरि यस्ता खालका हामीहरूले विपदहरू भोग्नु परेको छ। यसलाई जोरदार हिसाबबाट हामीहरूले COP26मा हामीहरूले यसलाई उठाउनु पर्ने कुराहरूमा हामी सर्वसम्मतहरू त्यो कुराहरू हामीले उठ्यो। त्यो सँगसँगै हामीहरूको सामान्य प्रधानमन्त्रीज्यूले निर्देशन चाहिँ अहिलेको जुन यो जुन अहिले गएको 3 दिनमा जुन हामीले घटनाहरू जुन घट्यो त्यो विपदहरूको सामना गर्नलाई तत्काल उद्धार, राहत, पुनर्स्थापना गर्नको लागि तुरुन्तै फिल्डमा जाने सामान्य प्रधानमन्त्रीज्यू आफै पनि जाने कुरा उहाँले व्यक्त गर्नुभएको छ। हामीहरू टिमहरू बाँडिएर सबै नेपालका सबै भूभागहरूमा जहाँ बढी विपदहरू घटनाहरू घटे ती ठाउँहरूमा हामीहरू परिचालन हुने र त्यहाँ हामीहरूले तत्काल बासहरू जसको क्षति भएको छ त्यहाँको सेल्टरहरू बनाउने, त्यहाँको घरहरू पुनर्निर्माण गर्ने र मुख्य गरी जुन धान क्षति भएको छ, धान हामीले भित्र्याउनै गर्दै परेको सिचुएसनमा हामीले यसको तत्काल यसको प्रारम्भिक क्षति तथा यसको नोक्सानीहरूको आकलन गर्ने।
बैठकले उद्धारका लागि निजी क्षेत्रका हेलिकप्टर परिचालन गर्ने निर्णय पनि गरेको छ। नेपाल विद्युत प्राधिकरणको दुहबी ग्रिडमा बाढी पछिपछि प्रदेश 1 का अधिकांश जिल्लाको विद्युत सेवा अवरुद्ध भएको छ। दुहबी ग्रिडको सब स्टेसनको कन्ट्रोल बोर्डमा नै पानी छिरेकाले विद्युत आपूर्तिमा समस्या भएको हो। गए रातिदेखि अवरुद्ध विद्युत अझै नियमित हुन सकेको छैन। बाढीको कारण पूर्व पश्चिम राजमार्गको इनरवा स्थित बस चोकदेखि भाकराहाको जनता चोकसम्म सडक अवरुद्ध छ। यस्तै लगातार वर्षाका कारण कोशीमा पानीको बहाव उच्च भएको छ। कोशी नदीमा आज बिहान बहाव 2,60,000 क्युसेक पुगेको छ भने 42वटा ढोका खोलिएको छ। उता विराटनगर एयरपोर्ट पनि डुबानमा परेको छ। रनवे र पार्किङ जलमग्न भएको छ, जसका कारण बिहानदेखि त्यहाँ उडान र अवतरण हुन सकेको छैन।
अत्याधिक वर्षाका कारण विराटनगर विमानस्थल डुबानमा परेको छ। विमानस्थल डुबानमा परेपछि हवाई उडान र अवतरण बन्द भएको छ। विमानस्थल पूर्ण रूपमा डुब्दा मंगलबारदेखि रोकिएका बुद्ध एयर र श्री एयरलाइन्सका विमान रनवेमा सारिएको छ। विमानस्थलको टर्मिनल भवन, ट्याक्सीवे, रनवे, एप्रोन लगायतका भूभाग डुबानमा परेको विराटनगर विमानस्थल नागरिक उड्डयन कार्यालयले जनाएको छ। बुधबार बिहान 6:15 बजेदेखि वर्षातको पानी विमानस्थलमा पसेको हो। बारामा काटेर राखेको धान समयमै भित्र्याउन नपाउँदा वर्षाले भिजेर बालामै धान उम्रन थालेको छ। बाराको डुमरवाना, फतेपुर, बारीरामपुर, शीतलपुर, कोइरिया टोल लगायतका क्षेत्रमा बालामै धान उम्रिन थालेको हो। बालामै धान उम्रिन थालेपछि केही किसानले भिजेकै धान मेसिन लगाएर झार्न थालेका छन्। केहीले भने अग्लो स्थानमा झारेका छन्। वर्षासँगै आएको हावाहुरी काट्न बाँकी धानमा समेत नोक्सान पुर्याएको छ। वर्षभरि खाने अन्न भित्र्याउन नपाएका किसानलाई घर खर्च कसरी चलाउने भन्ने चिन्ताले सताउन थालेको छ। छिटो पाक्ने राधाचार, हर्दिनाथ, गोरखनाथ जातका धान लगायतका किसानले दशैं लगत्तै धान काटेका थिए। ढिलो पाक्ने धान समेत पानीसँगै आएको हावाहरूले ढालेपछि किसानमा उत्पादन घट्ने चिन्ता थपिएको छ। बारामा 58,000 हेक्टर क्षेत्रफलमा 232 मेट्रिक टन धान उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्रले जनाएको छ। अविरल वर्षाले लुम्बिनी प्रदेशको कृषि उब्जनीमा ठूलो नोक्सानी पुर्याएको छ। लुम्बिनी प्रदेश कृषि विकास निर्देशनालयका अनुसार प्रदेशका 12 जिल्लामा काटेर खेतमै राखिएको 36,480 हेक्टर क्षेत्रफलको धान नष्ट भएको हो। यसैगरी काट्न बाँकी रहेको 93,576 हेक्टर क्षेत्रफलको धान ढलेको छ। प्रदेशभर कुल खेती भएको 3,17,414 हेक्टर क्षेत्रफलमध्ये किसानले 55,054 हेक्टर क्षेत्रफलको धान भित्र्याएका छन्। निर्देशनालयका अनुसार प्रदेशमा प्रति हेक्टर 3.5 टन धान उत्पादन हुने गरेको छ। प्युठानमा खोलाले बगाउँदा एकजनाको मृत्यु भएको छ, अरू दुईजना बेपत्ता भएका छन्। माण्डवी गाउँपालिकाको अरङ खोलाले बगाउँदा आँपचौरीकी देवीसरा कार्कीको मृत्यु भएको हो। उनका 2 वर्षीय छोरा दिनेश कार्की र सोही स्थानकी 8 वर्षीय बालिका अनुष्का अधिकारी बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। उनीहरूको खोजी कार्य जारी छ। वर्षाले बेनी जोमसोम सडक अनियमित हुँदा मुस्ताङ घुम्न जाने र त्यहाँ फर्किने पर्यटक समस्यामा परेका छन्। वर्षाले म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङ जोड्ने बेनी जोमसोम अन्तर्गत अन्नपूर्ण, रघुगंगा र बेनी नगरपालिकाको जलेश्वर सडकखण्ड हिलामे भएको छ। म्याग्दीको काभ्रे र राहुघाटमा भाँसिएको सडक सागुरिएपछि ठूला बस र ट्रक फसेर घण्टौं जाम हुने गरेको छ। यसले मुस्ताङ हिँडेका र फर्किएका यात्रुलाई समस्या भएको छ। म्याग्दीको धौलागिरी, मालिका र मंगला गाउँपालिकालाई सदरमुकाम बेनीसँग जोड्ने बेनी दरबाङ सडक अवरुद्ध भएको छ। मालिका गाउँपालिका बाङ्गे पहिरो र बेनी नगरपालिका घुमाउने भिरमा पहिरोले सडक अवरुद्ध भएको हो। अहिले पहिरो पन्छाउने काम भइरहेको छ। चितवनमा छिमेकीको कुटपिटबाट दलित समुदायका भीमबहादुर विकको मृत्यु भएको घटनालाई जातीय रङ दिन थालिएको छ। दलित अधिकार कर्मीले गैर दलितले अन्याय र अत्याचार गरेको भन्दै जिल्ला प्रशासन कार्यालय चितवन मार्फत प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। मन्दिरमा पूजा गर्न पाउनुपर्छ भन्दा एकजना दलितले मृत्युवरण गर्नु परेको भन्दै उनीहरूले यो घटनालाई गैर दलितले दलितमाथि गरेको अत्याचार र विभेद भएको बताएका छन्। बुधबार 24 कोठीबाट दलित अधिकार कर्मीहरू र्यालीसहित प्रशासन कार्यालय पुगेर प्रमुख जिल्ला अधिकारी अस्मान तामाङलाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझ्दै तामाङले घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको र पीडितलाई न्याय दिलाउँदै घटनामा संलग्नलाई हदैसम्मको कारबाहीका लागि आफ्नो समन्वयकारी भूमिका रहने बताए। जनता समाजवादी पार्टी कार्यालय पर्साले 43 महिनादेखि घरभाडा नतिरेको भन्दै घरबेटीले जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका छन्। 3 वर्षदेखि विभिन्न नेता कार्यकर्ता कहाँ धाउँदा पनि केही सिप नलागेपछि बाध्य भएर 43 महिनाको घरभाडा तिराइदिन र घर खाली गराइदिन घरबेटी बैजनाथ शाहले जिल्ला प्रशासन कार्यालय पर्सामा निवेदन दिएका हुन्। वीरगञ्जको मुरली स्थित सुरेश आयलको छेउमा मेन रोडसँगै रहेको शाहको घरमा जसपा पर्साको पार्टी कार्यालय छ।
रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको सरकारी जग्गा अतिक्रमण गर्न समूह बनाएर अगुवाई गरेको आरोपमा एकजना पक्राउ परेका छन्। कपिलवस्तु शुद्धधन गाउँपालिका स्थायी घर भई बुटवल देवीनगर बस्ने सबिर अली मुसलमानलाई प्रहरीले नियन्त्रणमा लिएको हो। मुसलमानले जग्गा कब्जा गर्ने मनसायले गैरकानुनी रूपमा मानिसको भेला गरेको प्रहरीको आरोप छ। विभिन्न व्यक्तिसँग रकम असुल्ने गरेको प्रमाण फेला पारेपछि उनी पक्राउ परेका हुन्। मुसलमानले सरकारी जग्गा अतिक्रमणको लागि मानिसलाई उक्साउने, टोली गठन गर्ने, जग्गा बाँडफाँड गर्ने, समिति गठन गरी अगुवाई गर्ने जस्ता कार्य गरेको प्रहरीले जनाएको छ। गोर्खाका अधिकांश सडकमा चल्ने यातायातका साधनमा दशैं मनाएर फर्किनेको भिड छ। दशैं सकिएसँगै सर्वसाधारण आआफ्नो गन्तव्यतर्फ लागेपछि अधिकांश छोटो तथा लामो दूरीको यातायातका साधन खचाखच यात्रुले भरिएका छन्। बस मात्रै होइन, अहिले जिल्लाका अधिकांश ग्रामीण सडकमा ट्रक, ट्रिपर, ट्र्याक्टर र निजी बुलेरोका साथै जीपमा समेत सर्वसाधारण सकसपूर्ण यात्रा गरिरहेका छन्।
गोर्खा सदरमुकाम छिर्ने नाकाकै सडक हिलाम्मे बन्दा यात्रु सकसमा छन्। गोर्खा सदरमुकाम भएर ग्रामीण भेग जाने अस्पताल मार्ग बराहा फिनाम सडक खण्डमा निर्माण व्यवसायीको चरम लापरवाहीका कारण पैदल यात्रीले शास्ति खेप्नु परिरहेको छ। 2077 भदौ 24 गते पक्की नालीसहित कालो पत्र गर्ने ठेक्का सम्झौता गरेको बानिया निर्माण सेवाले सडक निर्माण कार्य ढिला गर्दा सडक अहिले हिलाम्य मात्रै बनेको छैन, सडक दुर्घटनाको जोखिम पनि उत्तिकै बढाएको छ। गाउँबाट कालोपत्रे सडकमा सरर यात्रा गर्दै आएका यात्रु सदरमुकामकै नाकामा आएर भने हिलाम्य हुनुपर्ने बाध्यता छ।
बिहान अब यो बस कति 9 बजे चढेको, हिँडेको 10:30 बजे। अब अहिले कति बजे त्यो टाइम हेरेको त छैन। अब धेरै बेरै भयो यहाँसम्म आइपुग्दा। यतिखेर आरुघाट बजार पुग्नुपर्ने समय भइसक्यो। यतै छौँ, कतिखेर पुगिन्छ, बाटोको स्थिति यस्तो छ, अब के भनौँ त्यहाँ।
निर्माण व्यवसायीले सडक खनेर छाडेका छन्। ग्राभेल नगरेका कारण पानीले झनै हिलो बनाएको छ। यो बाटोमा दिनहुँ सयौं सवारी गुड्ने गर्छन्। जिल्लाका अधिकांश स्थानमा पुग्न यसै सडकको प्रयोग गर्नुपर्ने बाध्यता छ। यो सडकबाट गोर्खा सदरमुकाम हुँदै फिनाम, ताप्ले, असराङ, घ्याम्पेसाल, आरुघाट, बोलाङ, बुकोट, सोती, माछाखोला, ताकुकोट लगायतका ठाउँमा सवारी साधन आउजाउ गर्छन्। बाटोको अवस्था जीर्ण बन्दा सवारी चालकले समेत हैरानी खेप्दै आएका छन्।
बारेमा अब के भन्ने होइन, अब चाहिँ अब योभन्दा अगाडि अब अलिकति बाटो बने जस्तो भएको थियो, पुरै हिलोको के अरे धुलोको धुलो भयो। त्यतिखेर पनि अब चाहिँ यो झन् चाडबाडको सिजनमा मान्छेहरू हिँड्नेलाई पनि बडो सास्ती भयो। बिचमा झन् पानी पऱ्यो, पानी परे पछाडि अहिले आवतजावत करिब ठप्पै जस्तो छ। मान्छेलाई पैदल हिँड्नलाई, बाइकलाई, सानो गाडीहरू त अब हिँड्न सक्ने अवस्थै छैन। भएको यात्रुवाहक बस पनि पुरै चाहिँ त्यो ढुङ्गाडे चोकभन्दा माथि चाहिँ एउटा आफसराको उकालो छ, त्यो उकालोमा पुरै बिहानैदेखि जामको जामै छ त्यहाँ। अब बाटो पुरै भनौँ न, अब कहीँ कतै हिँड्ने ठाउँै छैन भनौँ न। अब यो चाहिँ सम्बन्धित निकायको अलिकति ध्यान नपुग्या हो कि।
4.6 किलोमिटर सडक 2 वर्षभित्र निर्माण सक्ने गरी 8 करोड 47 लाखमा बानिया निर्माण सेवाले जिम्मा लिएको हो। गोर्खा सदरमुकाम भएर नारेश्वर जाने सडकको हविगत पनि उस्तै छ। चाडबाडका बेला सदरमुकाम भएर जाने अन्य सडक हिलाम्य हुँदा ज्येष्ठ नागरिक र बालबालिका झनै समस्यामा परेका छन्। मोहसिन अली मिया, ग्यालेक्सी 4K, Gorkha.
करिब 2 वर्षदेखि सुस्ताएको पोखराको पर्यटन व्यवसाय फेरि उदाउने संकेत देखिएको छ। कोरोनाले थलिएको पर्यटन व्यवसाय र धराशायी बनेका व्यवसायीहरूमा केही दिन यता आएर भित्रिएका पर्यटकको संख्याले केही आशा पलाएको छ।
कोरोनाको कहर बढेसँगै पर्यटन क्षेत्र करिब 2 वर्षदेखि सुनसान जस्तै थियो। पोखराका धेरै पर्यटन व्यवसायी विस्थापित नै भए। कतिले जागिर गुमाए त कतिले व्यवसाय नै परिवर्तन गरे। तर दशैं टीकाको भोलिपल्टबाट पोखरामा अप्रत्याशित भिड देखियो, जसले गर्दा व्यवसायमा हराएको आशा पलाएको छ। भारतबाट नेपाल आउने धार्मिक पर्यटक चाडबाडको समयमा नेपालमा भएका शक्तिपीठ तथा धार्मिक पर्यटकीय स्थलको भ्रमण तथा दर्शन गर्न आएको पाइएको छ। त्यस्तै नेपालकै विभिन्न जिल्लाबाट पोखरा घुम्न आउनेहरूको संख्यामा पनि उल्लेख्य वृद्धि भएको छ।
नेपालीबाट धेरै बाहिर विदेशमा चाहिँ एउटा टुरिज्म प्लेसहरूमा घुम्न जाने नेपालीको एउटा अहिले फेसन जस्तो छ। तर मेरो सिद्धान्त चाहिँ के हो भन्दाखेरि आफ्नो देश पहिले घुम्नुपर्छ क्या। अनि मैले त्यो चाहँदाखेरि आफ्नो देशमा नै यति सुन्दर ठाउँ, यति चाहिँ रमणीय दृश्यहरू, हरेक कुरोको एउटा कम्बिनेसन भएको ठाउँ चाहिँ रूपमा मैले पोखरालाई महसुस गरेँ।
राम्रो छ, शान्त छ, अब चारैतिर अब पहाडले घेरेको रहेछ होइन, एकदमै राम्रो रहेछ नि त। अब यहाँभित्र भेलीभित्र पस्ने बित्तिकै एकदम राम्रो देखियो, राम्रो देखियो। सबै पहाडै पहाड, वरिपरि पहाडै पहाड, बिचमा चाहिँ रहेछ यो तपाईँको पोखरा।
अनि पोखराको बारेमा धेरै कुराहरू सुनेको थिएँ होइन, पर्यटन क्षेत्रको बारेमा धेरै कुराहरू सुनेको थिएँ। अनि अहिले आएर चाहिँ अब सबै 2-4 दिन समय मिलाएर सबै ठाउँ चाहिँ कभर होस्, सबै ठाउँ घुम्न पाइयोस् भनेर।
कस्तो रहेछ पोखरा खासमा?
एकदम रमाइलो लागिरहेको छ अहिलेसम्म चाहिँ होइन। विशेष चाहिँ अब योभन्दा अगाडिपट्टि गुप्तेश्वर केभ देखियो होइन, एकदम रहर लाग्दो, एकदम राम्रो।
पोखरामा रहेको गुप्तेश्वर गुफा, विन्ध्यवासिनी मन्दिर, तालबाराही मन्दिर, पातले छाङ्गु, बेगनास ताल लगायतका स्थानमा पर्यटकको घुइँचो छ। यता मुस्ताङमा रहेको कागबेनी र मुक्तिनाथ दर्शन गर्नेहरूको चाप पनि बढेको छ। त्यसैगरी कास्कीको घान्द्रुक, सिक्लेस लगायतका स्थानमा पनि आन्तरिक पर्यटक बढेका छन्।
दसैँ लगत्तै को यो हाम्रो पर्यटन अहिले निकै चलायमान भएको छ र यो दसैँ र तिहार सँगसँगै आउने र हिन्दूहरूको महान चाड पनि भएको र छुट्टी पनि थोरै लामो हुने र सँगसँगै अहिले भने लामो समयको यो बन्दाबन्दी लकडाउनले, दोस्रो लकडाउनले पनि हामी नेपालीहरू आक्रान्त भएको अवस्थामा यो अहिले जुन कोभिडको जुन फैलिने दर पनि केही घटेको भनेर विभिन्न समाचारहरूबाट सुन्नमा आइरहेको छ। त्यो कारणले हुनसक्छ अहिले लेक साइडमा आन्तरिक पर्यटकहरू निकै बढिरहेको अवस्था छ।
यही गतिमा पर्यटकको संख्या बढ्ने हो भने सुस्ताएको पर्यटन व्यवसायले छिट्टै गति लिने र पहिलाकै अवस्थामा फर्किन धेरै समय नलाग्ने विश्वास व्यवसायीको छ। Uttam Paudel, Galaxy 4K, Pokhara.
Galaxy Pradesh news अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। कञ्चनपुरमा जंगली हात्तीको आक्रमणबाट दम्पतिको मृत्यु भएको छ। शुक्लाफाटा नगरपालिका बसन्तपुरमा जंगली हात्तीको आक्रमणबाट ध्वजबहादुर कार्की र उनकी श्रीमती मधुरा कार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। बाढी पहिरोमा परेर देशैभर मृत्यु भएकाको संख्या 52 पुग्यो। 32 जना बेपत्ता, 19 जिल्ला बढी प्रभावित। बाढी पहिरोमा परेर ज्यान गुमाउनेको परिवारलाई राहत दिने सरकारको निर्णय। घाइतेको निशुल्क उपचार, घर पूर्ण क्षति हुनेलाई 50,000। लगातारको वर्षापछि खेत डुबानमा पर्दा भित्र्याउन ठिक्क पारिएको धानमा क्षति, बढी क्षति तराईका जिल्लामा। र लगातारको वर्षाले टेलिफोन र विद्युत सेवा पनि प्रभावित। सुनसरीको दुहबी स्थित विद्युत सब स्टेसन डुब्यो। कर्णाली र सुदूरपश्चिममा मोबाइल लाग्नै गाह्रो। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। नमस्ते।